नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रूपन्देही कारागारमा छन्। उनले कारागारमा भोगेको अवस्था कस्तो भन्ने विषयले सर्वसाधारण नागरिकको मथिङ्गल नै हल्लाइदियो। आम नागरिकले राज्यले गरेको व्यवहारमाथि कटाक्ष गरे, आक्रोश पोखे, खुच्चिङ पनि भने, यी प्रतिक्रिया भए। तर जेल जीवन र जेलमा हुने व्यवहार, कैदीबन्दीले भोग्ने समस्या लगायतका विषयमा भने बहस हुन सकेको छैन। कैदीबन्दीको पनि मानवाधिकार सुरक्षित हुनुपर्छ भन्दै काम गर्ने राष्ट्रिय मानवाधिकार आयोगको टोलीले जेलमा पुगेर स्थिति बुझ्यो। बाहिर आएपछि भन्यो, पत्रिका नआउने रहेछ, दुई पंखा रहेनछ, झ्याल बन्द गरिएको रहेछ, यस्तै यस्तै अनेक। जेल सामान्यतया सुरक्षा संवेदनशीलताले भरिएको हुन्छ भन्ने विषय कैलाली कारागार प्रकरणले प्रश्न पारिदिएको छ। कारागारमा जानेहरू अपराध पुष्टि भएर वा अपराध पुष्टि हुने आधार भएका कारण अदालतले पूर्वपक्षका लागि पठाएकाहरू हुने हुन्। तर कैदीबन्दीले कसरी जीवन व्यतीत गर्ने, जेलमा के के सुविधा दिने तमाम प्रश्नहरू छन्। संविधानले नै मानवाधिकारको रक्षा गर्ने सङ्कल्प गरेपछि जेलमा पनि मानवाधिकारको पालना परिपक्व ढङ्गले हुन आवश्यक छ। यसको व्यवस्था राज्यले गर्नुपर्ने दायित्व हो। तर अहिले केन्द्रमा रहेका रवि जस्तै अन्य कैदीबन्दीको अवस्थाबारे किन बहस नगर्ने? 200को क्षमता रहेको कारागारमा 700 बढी कैदीबन्दी राख्नु कति सुहाउने कुरा? तमाम प्रश्नहरू छन्। रविलाई मानक बनाएर गरिएका बहसले अन्य कैदीबन्दीको समेत हक सुनिश्चित गर्ने गरी काम हुन आवश्यक छ। राज्यले जेललाई समेत आधारभूत सुविधा र कैदीबन्दीको सुरक्षाका निम्ति आवश्यक व्यवस्था गर्नुपर्छ। अपराधपछि जानेहरूलाई सुधारिने मौका राज्यले दिनुपर्छ। कैदीबन्दीको सुरक्षा र व्यवस्था अनिवार्य राज्यले गर्नुपर्छ। राज्य यो विषयबाट भाग्न मिल्दैन। अब न्यूज 8 का हेडलाइन्स। मदन भण्डारी फाउन्डेसन मार्फत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा आउने चाहनामा ओली थप क्रुद्ध, फाउन्डेसन विरुद्ध चर्को आक्रोश, मागी खाने भाँडो बन्नेमा चिन्ता।
पार्टीप्रति निष्ठा होइन, आन्दोलनप्रति निष्ठा होइन। व्यक्ति।
पार्टी एकताको रफ्तार बढाउन भन्दै माओवादी वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ चर्को दौडधुपमा झलनाथसँग पनि एकता प्रस्ताव, श्रेष्ठको प्रति सक्रियताबारे माओवादी भने अनभिज्ञ।
कम्युनिस्ट पार्टीको निर्माण आधारहरू के हुन सक्छन् भन्ने बारेमा ती चारवटा आधारहरूको बारेमा हामीले छलफल गर्यौँ।
रवि लामिछानेलाई थुनामुक्त गर्न जिल्ला अदालत रूपन्देहीद्वारा अस्वीकार, बिगो बराबरको धरौटी बुझाए पनि छुटेनन्। जिल्लाको आदेश विरुद्ध उच्च जाने बाटो भने खुला।
माग बमोजिम थिएन, कानुन बमोजिम गर्नु भन्ने आदेश भएको छ।
गण्डकी सरकारले गर्यो 7 निर्देशनालय सहित 185 कर्मचारीको दरबन्दी खारेज, खर्च कटौती गर्ने रणनीति अपनाइएको दावी, सेवा प्रवाहमा कुनै प्रभाव नपर्ने मुख्यमन्त्रीको जिकिर।
प्रदेशभित्र अब कुनै पनि मन्त्रालय अन्तर्गत निर्देशनालयहरू रहँदैन।
र रूपन्देही बन्यो भारतीय पर्यटकको कारण गुलजार, एक वर्षमा 4,73,000 बढी सवारी नेपाल प्रवेश गरेको तथ्याङ्क सार्वजनिक, व्यवहारमा सुधार र अनलाइन भुक्तानीको माग।
हामीलाई हाम्रो पेसालाई, हाम्रो पर्यटन व्यवसायलाई लगानी गर्ने भनेको भारतीय पर्यटकहरू।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओलीले मदन भण्डारी फाउन्डेसनप्रति आक्रोश पोखेका छन्। पार्टी र आन्दोलनप्रति निष्ठाका लागि मदन भण्डारी फाउन्डेसन नखोलिएको भन्दै ओलीले फाउन्डेसन ठगी खाने भाँडो बन्न पुगेको आरोप समेत लगाएका छन्। एक प्रतिष्ठित संस्थाका रूपमा स्थापित संस्थालाई नै ओलीले यस्तो कठोर आरोप लगाउने स्थिति बन्यो त? एक रिपोर्ट।
मदन भण्डारी फाउन्डेसन अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनैतिक अभ्यासको थलो बनाएकी छन्। उनले मदन भण्डारीसँग जोडिने सबै खाले विषयलाई पुनरुत्थान गर्दै अघि बढिरहेको देखिन्छ, जसले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई तनाव थपिदिएको छ। मदन भण्डारी फाउन्डेसन मार्फत नै देशभर राजनैतिक शक्ति विस्तार गरेका ओलीलाई अहिले यही फाउन्डेसन ठगी खाने भाँडोको रूपमा देखिन थालेको छ।
यसका पछाडिका कारणहरू भने धेरै छन्, जसमा पूर्व राष्ट्रपति भण्डारीले एमालेको नेतृत्व लिन कसिनु नै प्रमुख विषय बन्यो। विद्याको रोचक सक्रियता। विद्यादेवी भण्डारीले एमालेको नेतृत्वमा दावी गरेपछि उनको एमाले अध्यक्ष केपी शर्मा ओलीसँग दूरी बढ्यो। एमाले पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिको ढोका तत्कालका लागि करिब बन्द गरिदिएको छ। संविधान कानूनले आउन नमिल्ने भन्दै एमाले विभिन्न तर्क अघि सारेपछि भण्डारीले सक्रियता बढाउनका लागि मदन भण्डारीसँग जोडिएको विषयलाई केलाउन थालेकी छन्। मदन भण्डारी फाउन्डेसनबाट सक्रियता बढाएकी उनले 2048 सालमा मदन भण्डारीले काठमाडौँबाट चुनाव लड्दा सम्पर्क कार्यालय राखेकै घरमा आफ्नो सम्पर्क कार्यालय खोलेकी छन्। यसले भण्डारीले मदन भण्डारीलाई लिएर एमालेमा प्रभुत्व जमाउने विषयमा तयारी थालेको बताइन्छ। उसो त भण्डारीका स्वकीय सचिव राजकुमार राईले भने मदन भण्डारी हिरक जयन्ती मूल समारोह समितिको कार्यालयका लागि उक्त भवन भाडामा लिएको दावी गरेका छन्। के भने ओलीले? प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसनलाई पार्टीप्रतिको निष्ठा वा आन्दोलनका निम्ति नबनाइएको दावी गरेका छन्। मदन भण्डारी फाउन्डेसन ठगी खाने भाँडो भएको आरोप लगाएका ओलीले विद्यादेवी भण्डारीको अघोषित कब्जामा फाउन्डेसन परेपछि यस्तो आरोप लगाउन पुगेको कतिपयले विश्लेषण गरिरहेका छन्।
त्यो संस्था कब्जाभित्र त्यो एउटा आन्दोलनको पक्षमा, देशको पक्षमा, विचारको पक्षमा, परिवर्तनको पक्षमा निष्ठा साथ लाग्ने संस्था होइन कि व्यक्तिको ठगी खाने भाँडो भन्ने कि कस्तो ढङ्गले पार्टीप्रति निष्ठा होइन, आन्दोलनप्रति निष्ठा होइन, व्यक्तिप्रति त्यो खालको तरिका हुन्छ ठाउँमा।
मदन भण्डारी फाउन्डेसन पार्टीले नबनाएको दावी गरेका ओलीले के संकेत गर्न खोजेका हुन् भन्ने एमाले वृत्तमा प्रष्ट भए पनि यस बारेका अनेक चर्चा भने अब थप पेचिला बन्नेछन्। जबज के हो? जनताको बहुदलीय जनवादको विषय एमालेको मार्गनिर्देशक सिद्धान्त भन्ने गरिन्छ। एमाले जबजलाई राजनैतिक कार्यदिशा भनिरहेका बेला मदन भण्डारी फाउन्डेसन प्रति ओलीको टिप्पणीपछि अब एमाले जबजलाई नै निरन्तरता दिन्छ होला त? शंका स्वाभाविक बन्न पुगेको छ। सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा आफ्नो भएको दावी गर्ने ओलीले कतै जबजकै शैलीमा नयाँ राजनीतिक कार्यक्रम बनाउने त होइनन्? यसतर्फ समेत संकेत गर्न थालिएको छ। जबजमाथि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कपिराइटकै शैलीमा अभिव्यक्ति दिन थालेका बेला एमाले अब के गर्ला, यो स्वाभाविक चासोको विषय बनेको हो। विद्यालाई थप जटिलता। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको नेतृत्वमा पुग्ने विषय थप कष्टकर बन्दै गएको छ। ओलीसँगको टकरावपछि भण्डारीलाई कुनै स्पेस नभएको सन्देश दिन ओलीले यस्तो अभिव्यक्ति दिएको चर्चा चलिरहेको छ। उसो त विद्यादेवी भण्डारीकी छोरी उषा किरण भण्डारीले समेत यसअघि नै एमाले प्रतिको आक्रोश सामाजिक सञ्जालबाटै पोखिसकेकी थिइन्। यस्तो स्थितिको तीव्र विकाससँगै उषा किरणले फेरि परराष्ट्र विभागबाट राजीनामा नै दिएको बताइन्छ। परराष्ट्र विभागबाट उषा किरणले राजीनामा दिएको विषयमा एमाले अनभिज्ञता प्रकट गरे पनि यो विषयले विद्यादेवीलाई थप असहज स्थिति सृजना हुने संकेत बढ्दै गएका छन्। ओलीले यसपछि समेत आफै नेतृत्वमा आउने गरी माहौल मिलाइसकेकाले पनि विद्यादेवीको एमालेमा गएर पार्टी नेतृत्व गर्ने रहरमा अब धक्का लाग्ने र थप जटिलता सृजना हुने स्थिति देखा पर्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र कम्युनिस्ट एकताको पक्षमा छ। स्थायी समिति बैठकबाटै पार्टी एकताको मुद्दा बोकेकाले पनि माओवादी केन्द्रले यसमै जोड गरिरहेको छ। माओवादी अध्यक्ष प्रचण्ड केही शान्त देखिए पनि वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठको सक्रियता वात्तै बढेको देखिन्छ। पछिल्लो हप्तामा मात्रै श्रेष्ठले 4 जना कम्युनिस्ट नेतालाई भेट गरेका छन्। यसको अन्तर्य के हो? उनको सक्रियता बाहेक माओवादीको आगामी रणनीति के हो? एक रिपोर्ट।
प्रचण्ड प्रभाकर वार साम्य भएसँगै माओवादीभित्रको कलह मत्थर भएको छ। विचार र सिद्धान्त मिल्ने पार्टीलाई एकताको सूत्रमा बाँध्ने माओवादीको रणनीति देखिन्छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीका महत्त्वपूर्ण बैठक सकेर केही मौन देखिएका छन्। पार्टीभित्रको अन्तर्विरोधको चर्चाले नकारात्मक असर पार्ने भानले प्रचण्ड मौन छन्। बरु अध्यक्ष प्रचण्डका विश्वासपात्र वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठको व्यस्तता भने गजबले बढेको छ। पछिल्लो एक साता यता मात्रै नारायणकाजीका गतिविधि निहाल्ने हो भने माओवादी केन्द्रले पार्टी एकताको कसरतलाई तीव्र पारेको देखिन्छ। साउन 19मा सकिएको माओवादी स्थायी समितिको बैठकले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने घोषणा नै गरेको थियो। तर माओवादीको निर्णयमा कैची लगाउँदै विप्लवको नेकपा आफ्नै नेतृत्वको वाम ध्रुवीकरणमा अघि बढ्ने घोषणा गर्यो। त्यसपछि माओवादीको एकताको औपचारिक घोषणा नै ओझेलमा पर्यो अनि माओवादीले श्रेष्ठलाई कमान्डर बनाएर विचार मिल्ने दलका नेतासँग भेटघाटलाई तीव्रता दिएको प्रश्न छ। एकता हल्लाले मात्रै सार्थकता नपाउने मेसो पाएको माओवादीले रणनीतिक रूपमा नारायणकाजीलाई सक्रिय बनाएको हो। आन्तरिक वातावरण तयार पार्दै एकता प्रक्रिया सफल बनाउने माओवादी केन्द्रको रणनीति हो या होइन, अनि श्रेष्ठको सक्रियताको अन्तर्य के हो? माओवादी प्रवक्ता अग्नि सापकोटा यस्तो बताउँछन्।
छलफल हुन र वार्ता समिति बन्न त बाँकी नै छ हैन, तर एउटा नेताले अरू नेताहरूसित भेट्ने छलफल गर्ने कुरा त स्वाभाविकै हो, त्यो कुनै ऊ भएन। आधिकारिक औपचारिक रूपमा निर्णय गरेर जिम्मा दिएको भने त होइन। समाजवादी मोर्चा छ नि, त्यो समाजवादी मोर्चामा नै सघन छलफल गरेर त्यसलाई नै पार्टी एकतामा रूपान्तरण गर्ने हामीले सोचिरहेका छौँ। अब छलफल गर्दै जाँदाखेरि त्यो पनि हुनसक्छ। त्यसको अलावा हामीले माओवादी घटकहरूसित चाहिँ एकताका लागि प्राथमिकता दिएका छौँ।
नारायणकाजीको सक्रियता। माओवादी वरिष्ठ उपाध्यक्ष श्रेष्ठले साउन 21मा नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवलाई निजी निवास हात्तीवनमा बोलाएर छलफल गरे। छलफलको अन्तर्य नखोलिए पनि पार्टी एकता र सहकार्यका विषय नै प्रमुख एजेन्डा थियो। साउन 23मा श्रेष्ठले नेकपा यसका महासचिव घनश्याम भूषाललाई पनि आफ्नै निवासमा बोलाएर छलफल गरे। छलफल पार्टी एकताकै विषयमा केन्द्रित थियो। साउन 25 आइतबार श्रेष्ठले पूर्व प्रधानमन्त्री तथा नेकपा यसका सम्मानित नेता झलनाथ खनाललाई भेटे। खनालको निजी निवास डल्लो पुगेर भेट गरेका नारायणकाजी श्रेष्ठले पार्टी एकतालाई जोड दिएका थिए। भेटबारे माओवादी नेताहरू बोल्न नचाहे पनि सम्मानित नेता खनाल भने पार्टी एकताबारे छलफल भएको बताउँछन्।
हामीले पनि अब यो कम्युनिस्ट आन्दोलनकै बारेमा, कम्युनिस्ट आन्दोलनलाई कसरी एउटा सही ढङ्गले अगाडि बढाएर लिएर जान सकिन्छ, यसलाई एकताबद्ध कसरी गर्न सकिन्छ, आजका विविध खालका गलत प्रवृत्तिहरूका विरुद्ध कसरी जुझ्न सकिन्छ र साँच्चै नै एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने आधारहरू के हुन सक्छन् भन्ने बारेमा ती चारवटा आधारहरूको बारेमा हामीले छलफल गरेका थियौँ। चारवटा आधार भनेको पहिलो कुरो सबै कम्युनिस्ट समूह हो भन्नेहरूले मार्क्सवाद लेनिनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त मान्नुपर्छ। दोस्रो कुरा भनेको नेपालमा 62-63 को क्रान्ति पुँजीवादी जनवादी क्रान्ति हो, त्यो सम्पन्न भइसक्यो। अब देशमा समाजवादी क्रान्ति रूपान्तरणको कामलाई अगाडि बढाउनुपर्छ।
नेकपा एस र नेकपाका नेतासँग भेटवार्तालाई महत्त्व दिएका श्रेष्ठले सोमबार जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवसँग भेट गरे। श्रेष्ठ निवासमै भएको भेटमा पार्टी एकता र समाजवादी मोर्चाका विषयमा गम्भीर छलफल भएको बताइन्छ। उसो त माओवादी वरिष्ठ उपाध्यक्ष श्रेष्ठले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर नयाँ वामपन्थी ध्रुवीकरणको प्रस्ताव राखेको विषयले समेत चर्चा नपाएको होइन। तत्कालीन नेकपा भङ्ग भएपछि माओवादीले अन्य वाम शक्तिलाई गोलबद्ध गर्दै 2084को आम चुनावमा पुरानो विरासत फर्काउने कसरत गरिरहेको छ। साथै विभिन्न असन्तुष्ट समूहलाई ढोक्सामा पार्दै बलियो राजनैतिक शक्ति तयार पार्ने दाउ माओवादीको देखिन्छ। यता विप्लव नेतृत्वको नेकपा, माधव नेपाल नेतृत्वको नेकपा एस र उपेन्द्र यादव नेतृत्वको जसपा नेपालसँग समेत सहकार्य र एकताको प्रयास नभएका होइनन्। यस्तो अवस्थामा माओवादीले वामपन्थी दललाई विश्वासको पथमा पार्दै ठूलो शक्ति निर्माण गर्न सक्ला, प्रश्न पेचिलो बनेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गुलका साथमा टिभी जर्नलिस्ट विनयविक्रम भण्डारी, काठमाडौँ।
रासोपाका सभापति रवि लामिछानेको जेलको बसाई कस्तो छ त? यसबारे अनेक तथ्यहरू बाहिरिए। यसरी थरी थरीका तथ्य बाहिरिएपछि राष्ट्रिय मानवाधिकार आयोग रविको जेलको कोठासम्मै पुगेको छ। सोमबार आयोगले रविलाई थुनामा राखिएको भैरवास्थित जिल्ला कारागारको अनुगमन गरी रविको बसाई अवस्थाबारे बुझेको हो। जेलमा कसरी दिन बिताइरहेका छन् त रविले? प्रस्तुत छ टिभी जर्नलिस्ट प्रकाश नेउपानेको यो सामग्री।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बसिरहेको जेलको कोठासम्मै पुगेको छ राष्ट्रिय मानवाधिकार आयोगको टोली। रवि बस्ने जेलको कोठा कस्तो छ त? उनी जेलको कोठामा कस्तो जन्जिरमा छन् वा ठिकठाक नै छन्? यसबारे धेरै थरी हल्ला चलेपछि आयोग सिधै रविको सुत्ने कोठासम्मै पुगेको हो।
कस्तो रहेछ त रवि बस्ने जेलको कोठा? कसरी बिताउँदैछन् रवि दिनहरू? रविलाई भेट्न पुगेको आयोगको टोलीले उनको अवस्थाबारे जानकारी लियो। अनुगमन पश्चात आयोगकी आयुक्त लिली थापाले रूपन्देही कारागारमा कैदीबन्दीका लागि न्यूनतम सेवा सुविधा र कारागारमा हुनुपर्ने कुनै मापदण्डको पालना नगरिएको बताइन्। कैदीबन्दीहरू एक आपसमा कोचाकोच गरेर सुत्नु परेको र क्षमताभन्दा तेब्बर बढी कैदीबन्दी राखिएको जनाउँदै सरकारले सुधारमा ध्यान नदिएको जनाइन्। यस्तै थापाले लामिछानेलाई कारागार स्थानान्तरण गर्न रोकिएको सम्बन्धमा गम्भीर चासो पनि व्यक्त गरिन्। कारागार सरुवाका लागि निवेदन दिएर अदालतले पनि अनुमति दिइसकेको अवस्थामा के कारणले हो अहिलेसम्म सरुवा नगरिएको भन्दै प्रश्न गरिन्। यसबारे आफू काठमाडौँ गएपछि आयोगको टिमसँग छलफल गरेर कारागार व्यवस्थापन विभागसँग बुझ्ने बताइन्।
राइट्स एउटा झ्याल खोल्नुपर्ने, हावाहरूको हावासम्म पनि नपाउने गरेर सुरक्षाको कारणले उहाँले राख्नु भएको छ, त्यो हामीले मान्छौँ। किनभने धेरै कैदीबन्दीहरू हुनुहुन्छ, धेरै ठाउँका हुनुहुन्छ, हामी बोर्डर एरियामा छौँ, उहाँको सुरक्षाको चिन्ता लिनु एउटा ठुलो कुरा हो। तर कुनै पनि कैदीबन्दीलाई ल्याएर राखेपछि सुरक्षाको जिम्मेवारी सरकारले लिनुपर्छ। सरकारले त्यसको बन्दोबस्त गरेर कैदीबन्दी राख्न सक्नुपर्ने हो। त्यो नभएको चाहिँ हामीले पायौँ। र एउटा रविजीसँगको कुरामा पनि उहाँले पनि त्यो नपाएको अवस्था एउटा।
लामिछानेलाई राखिएको ब्लकको झ्याल थुनेर र हिँडुल गर्न नदिएर मानवाधिकार हनन भएको उनको भनाइ छ। शौचालय त्यति राम्रो छैन, तर गर्मी छल्न कोठामा दुईवटा पंखा रहेका छन्। रविलाई सुविधा नै सुविधा नभएको, सामान्य सुविधा मात्रै रहेको बताइन्।
त्यसमा चाहिँ दुईटा पङ्खा छन्। एउटा चाहिँ अलि ठुलो खालको फलामको खालको पङ्खा छ, एउटा चाहिँ स्ट्यान्ड, र अर्को चाहिँ साधारण पङ्खा छ, टेबल पङ्खा।
स्ट्यान्ड, टेबल पङ्खा।
र त्यो कोठामा चाहिँ एउटा बस्ने सोफा छ छोटो खालको, र छोटो खालको एउटा बेड छ सुत्नको लागि, छोटो लो बेड, तर मान्छेको साइज हेर्दाखेरि, मान्छे सुत्दाखेरि साइज हेर्दाखेरि अलि छोटै हुने खालको देखिन्छ। र एउटा टेबल छ जहाँ चाहिँ रविजीले आफूले अध्ययन गर्ने पुस्तकहरू राख्नु भएको छ, एउटा कुर्सी छ र त्यसको यतापट्टि चाहिँ टोयलेट छ। टोयलेट चाहिँ ओपन टोयलेट छ।
अनुगमनमा मानवाधिकार आयोग सदस्य थापासँगै लुम्बिनीका प्रमुख हरि गेवाली, इन्सेक जिल्ला प्रतिनिधि बीसी सहभागी थिए। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।
सहकारी ठगी प्रकरणमा रूपन्देहीको भैरवा कारागारमा राखिएका राष्ट्रिय स्वतन्त्र पार्टीका राष्ट्रपा सभापति रवि लामिछानेलाई रिहा गर्न रूपन्देही जिल्ला अदालतले अस्वीकार गरेको छ। बुटवलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दाको बिगो दाबीबाट छुटकारा दिलाई थुनामुक्त गर्न माग गर्दै रविका वकिलले दिएको निवेदनमाथिको बहसपछि रूपन्देही जिल्ला अदालतले थुनामै राख्ने आदेश दिएको हो। भैरवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।
सहकारी ठगी प्रकरणमा भैरवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अन्ततः पूर्वपक्षका लागि थुनामै रहने भएका छन्। जिल्ला अदालत रूपन्देहीले सोमबार साँझ लामिछानेलाई थुनामै पठाउने आदेश जारी गरेको हो। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले उक्त आदेश जारी गरेको हो। राजसभा सभापति एवं पूर्व गृहमन्त्री लामिछानेलाई रिहाई गर्न रूपन्देही जिल्ला अदालतले अस्वीकार गरेसँगै मुद्दाको फैसला नहुँदासम्म पूर्वपक्षका लागि थुनामै रहने भएका छन्।
निज उपरको बिगो समेत यकिन भइ नसकेको हो। प्रस्तुत मुद्दामा हाल साक्षी बुझ्ने लगायतका थप प्रमाण बुझ्ने कार्य बाँकी नै रहेको अवस्थामा हाल यी निवेदक प्रतिवादीले माग गरेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 समेतको अवस्था विद्यमान भएको मिसिल संलग्न कागज प्रमाणबाट नदेखेकोले निजलाई निवेदन माग बमोजिमको ब्याङ्क ग्यारेन्टी लिई तारिफ राख्न मिल्ने देखिएन, कानुन बमोजिम गर्नु भनी आदेश भएको छ।
यसअघि आफूलाई भैरवाबाट काठमाडौँ कारागार सार्न समेत रविले आग्रह गरेका थिए, तर उनलाई काठमाडौँ सार्न पनि अस्वीकार गरिएपछि उनले कारागारमा रहँदा पाउनुपर्ने सेवा सुविधा समेत नपाएको गुनासो गरेका थिए। कारागारमा राखिँदा समेत अन्यायपूर्ण व्यवहार गरेको चर्चा चलिरहँदा सोमबार उनलाई रिहा गर्ने अपेक्षा गरिएको थियो। लामिछानेले सहकारी हिनामिना गरेको भनेको बिगो दावी बराबरको बैंक ग्यारेन्टी बुझाइसकेकोले यो मुद्दाबाट छुटकारा दिलाई थुनामुक्त गर्न माग गरेका थिए। उनले 3 जनाको नाममा 2,74,84,000 रुपियाँको बैंक जमानत बुझाएका थिए। लामिछानेले आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै गत साउन 19 गते जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका थिए। सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत्र 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। त्यसयता उनी भैरवा कारागारमा छन्। पूर्वपक्षका लागि थुनामा राखिएका लामिछानेका सन्दर्भमा विभिन्न कुराहरू उठे पनि राष्ट्रिय मानवाधिकार आयोगको टोलीले सोमबार भैरवा कारागारको अनुगमन गरेको थियो। लामिछानेलाई पत्रपत्रिका समेत उपलब्ध नगराइएको लगायतका गुनासो आएको थियो। न्यूज 24 टेलिभिजनका लागि भैरवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। गण्डकी प्रदेश सरकारले प्रशासनिक क्षेत्रको स्वरूपमा नै ठूलै परिवर्तन आउने गरी पुनर्संरचना गरेको छ। गण्डकीका 7 निर्देशनालय खारेज गरिएका छन् भने 185 कर्मचारीको दरबन्दी समेत खारेज गरिएको छ। प्रशासनिक चुस्ततासँगै खर्च मितव्ययिताका लागि गण्डकी सरकारले चालेको यो कदमले प्रशासनिक क्षेत्र व्यवस्थापनमा कसरी सहयोग पुर्याउला त? कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
संघीय संरचनालाई सेतो हात्तीको संज्ञा दिने गरिएको अहिलेको समयमा गण्डकी प्रदेश सरकारले खर्च कटौतीका लागि चालेको कदमको अहिले प्रशंसा भइरहेको छ। खर्च कटौतीसँगै प्रशासनिक चुस्तताका लागि प्रशासनिक पुनर्संरचना गरिनुलाई राम्रो कदमका रूपमा चर्चा भइरहँदा अब गण्डकीमा प्रशासनिक संरचना कुन कहाँ कसरी व्यवस्थापन हुँदैछन् त? कति कार्यालय खारेज गरिए, कति कर्मचारी कटौती गरियो? 7 निर्देशनालय खारेज र 185 कर्मचारी दरबन्दी कटौती, विभिन्न 32वटा कार्यालयलाई गाभेर 17वटा बनाउने निर्णय। पर्यटन, उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय, कृषि विकास निर्देशनालय, पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय, पूर्वाधार विकास निर्देशनालय, वन निर्देशनालय, शिक्षा विकास निर्देशनालय, प्रादेशिक स्वास्थ्य निर्देशनालय खारेज गर्ने निर्णय, प्रादेशिक स्वास्थ्य तालिम केन्द्र र प्रादेशिक स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र समेत खारेज। अब मन्त्रालय मातहतमा कुनै पनि निर्देशनालय नरहने, बढ्दो प्रशासनिक खर्च कटौती गर्ने उद्देश्य। यो निर्णयले प्रदेशको प्रशासनिक संरचनामा ठूलो परिवर्तन ल्याउने आशा।
गण्डकी प्रदेशभित्र अब कुनै पनि मन्त्रालय अन्तर्गत निर्देशनालयहरू रहँदैन, यी सबैलाई हामीले खारेज गरेका छौँ। र त्यसको काम कसरी त्यो निर्देशनालय भइरहेको कामलाई हामीले त्यसको कामको प्रकृति हेरेर अरू विभिन्न विभाग, शाखा, महाशाखा र कतिपय जिल्लामैबाट पनि हुन सक्ने छ भने त्यहीँबाट पनि त्यो काम चाहिँ हुन सकोस् भनेर हामीले त्यसलाई चाहिँ म्यानेज व्यवस्थापन गरेका छौँ।
प्रदेश अन्तर्गत 11 जिल्लामा रहेका उद्योग, पर्यटन र सामाजिक विकास कार्यहरूलाई घटाएर 6-6वटामा झारिएको छ। एउटै कार्यालयले 2 जिल्ला हेर्ने गरी कार्यक्षेत्र तोकिएको छ। त्यसैगरी मनाङ र मुस्ताङका कृषि ज्ञान केन्द्र र भेटनरी अस्पताललाई गाभेर एक एकवटा कार्यालय बनाइएको छ। क्षयरोग केन्द्रलाई जनस्वास्थ्य प्रयोगशालामा गाभिएको छ। यी कार्यालय खारेजी र गाभ्दा 185 दरबन्दी कटौती भएका छन्। कर्मचारी दरबन्दी पनि कटौती। तत्कालका लागि अधिकृत स्तरका 41, सहायक स्तरका 96 र श्रेणीविहीन 48 कर्मचारीको दरबन्दी कटौती। दरबन्दी र संरचना घटाउँदा वार्षिक 40 देखि 50 करोड चालु खर्च घट्ने गण्डकी सरकारको दावी। मन्त्री परिषदले खारेज गरिएका निर्देशनालयहरूले प्रदान गर्दै आएका सेवाहरू अब सम्बन्धित मन्त्रालयका महाशाखाहरूबाटै उपलब्ध गराउने व्यवस्था मिलाएको गण्डकीका मुख्यमन्त्री पाण्डे बताउँछन्।
एउटा कर्मचारीहरू कटौती गर्दाखेरि घट्ने आर्थिक भार एउटा हो। त्यसमा चाहिँ नि अहिले हामीले जति गरेका छौँ र मलाई लाग्छ हामीले यो ओएनएम गरिसकेपछि गर्दाखेरि अब अहिले एक्ज्याक्ट हामीले हिसाब त निकालिसकेका छैनौँ, तर तलबको सन्दर्भकै कुरा गर्ने हो भने 40-50 करोड रुपियाँ चाहिँ हामीलाई वार्षिक तलबमा चाहिँ नि हामीलाई भार कम हुन्छ भन्ने छ। तर त्यो सँगसँगै कार्यालयको सञ्चालनको कुरा छ, कार्यालयकै त्यसपछि अन्य खर्चको कुराहरू छ, यसको भारको पनि हिसाब गर्नु बाँकी छ।
गण्डकी सरकारले नेपाल सरकारका पूर्व सचिव शरद चन्द्र पौडेलको संयोजकत्वमा प्रदेश प्रशासनिक संरचना पुनरावलोकन अध्ययन तथा सुझाव समितिले गएको जेठमा प्रतिवेदन बुझाएको थियो। यो निर्णय कार्यान्वयनका लागि मन्त्रालयहरूले 30 दिनभित्र संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने बताइएको छ। त्यतिबेला पनि केही दरबन्दी कटौती हुन सक्ने मुख्यमन्त्री पाण्डेले बताए। जिल्ला स्तरका केही कार्यालयहरूको सेवालाई एकीकृत गर्ने र संघबाट काजमा आएका कर्मचारीहरूलाई फिर्ता पठाउने प्रक्रिया पनि अगाडि बढाइएको मुख्यमन्त्री पाण्डेले जानकारी दिए। प्रदेशमा हाल 2679 कर्मचारी दरबन्दी छ। कार्यालय मर्ज र खारेजीसँगै सेवा प्रवाह प्रभावित हुने चिन्ता पनि बढेको छ। सरकारले भने दिनानुदिन सेवा दिनुपर्ने कार्यालयलाई मर्जर गरिएकाले सेवामा असर नपर्ने दावी गरेको छ। झट्ट हेर्दा सरकारको खर्च कटौतीमा उदाहरणीय कार्य जस्तो देखिए पनि यसले कर्मचारी संयन्त्रमा चरम असन्तुष्टि बढाउने र सेवा प्रवाहमा समस्या बढेर जाने अनुमान गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
सुनसरीको इटहरीमा अटिजम प्रभावित बालकमाथि केयर सेन्टरकै कर्मचारीबाट कुटपिट भएको छ। इटहरी उपमहानगरपालिका वडा नम्बर 5 का 17 वर्षीय सक्षम कोइरालामाथि सेन्टरका कर्मचारीले निर्घात कुटपिट गरेका हुन्। सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।
अटिजम प्रभावित बालकमाथि नै निर्घात कुटपिट भएको घटनाले यतिबेला सुनसरीको इटहरीमा सनसनी मच्चाएको छ। अटिजम प्रभावित बालकमाथि केयर सेन्टरकै कर्मचारीले कुटपिट गरेको बताइएको छ। इटहरी उपमहानगरपालिका 2 स्थित प्रेरणा केयर सेन्टर प्राइभेट लिमिटेडमा भर्ना भएका 17 वर्षीय सक्षम कोइरालामाथि सेन्टरका कर्मचारीले नै निर्घात कुटपिट गरेको आरोप छ। यो घटना साउन 23 गते शुक्रबार नै भएको हो, तर अहिले प्रहरीसम्मै घटना पुगेपछि बाहिरिएको हो। साउन 15 गते मात्र केयर सेन्टरमा भर्ना गरिएका बालकलाई सन्चो नभएको भन्दै सेन्टरबाट फोन आएपछि परिवार सेन्टर पुग्दा हात, ढाड, पाखुरा र तिघ्रामा चोटै चोट देखिएको थियो। अटिजम बिरामी भएकाहरूको स्वभाव अन्य बालबालिका भन्दा फरक हुने कारण स्याहार सुसार राम्रो हुने भनेर सेन्टरमा भर्ना गरेको अवस्थामा सेन्टरकै एक महिला कर्मचारीले बालकमाथि निर्घात कुटपिट गरेको आफन्तहरूको दाबी छ। घटनापछि बालकलाई घर ल्याइएको र घटना छानबिनको लागि परिवारले इटहरी प्रहरीमा समेत उजुरी दिएका छन्। अटिजम बिरामी भएको बालक थाहा हुँदाहुँदै फरक तरिकाले स्याहार गर्नुपर्नेमा छोरालाई बाँधेर कुटपिट गरिएको बुबा शेखर प्रसाद कोइरालाको आरोप छ।
त्यहाँ गएपछि त हेर्दाखेरि त बच्चाको अवस्था हेर्दा घोप्टो परेर सुतिरहेको रहेछ। अनि उठाएँ, उठो, उठ्दाखेरि त यस्तो अवस्था थियो कि त्यो रक्सी खाएको मान्छे लरबर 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 गरेर हिँड्छ, त्यो अवस्थामा यो पुगेको रहेछ। अनि पिसाबमै ओछ्यानभरि पिसाब फेरेर पिसाबमै सुतिरहेको रहेछ। अनि यो किन यसरी पिसाबमा चाहिँ यसरी सुतेको त भनेर भनेको, होइन पानीले भिजेको होला भन्छन् उनीहरू चाहिँ। तर बुझ्दाखेरि चाहिँ के रहेछ भनेदेखि त्यो रातभरि यिनीहरूले चाहिँ त्यो झ्यालमा हात बाँधेर, दुइटै हात बाँधेर ओछ्यानमा राखेको रहेछ।
यता कुटपिट गर्ने प्रेरणा केयर सेन्टरका सञ्चालक चुडामणि निरौलाले सेन्टरभित्र एक वृद्धसँगको विवादले कुटपिटको परिस्थिति बनेको र घटना नियतवश नभएको बताइरहेका छन्। रातको समयमा महिला नर्स र कर्मचारीहरूको मात्र उपस्थिति रहने समयमा घटना भएको र चोटपटक लागेको बालकको उपचार समेत सेन्टरले बेहोर्ने निरौलाले बताए।
त्यो एकजना काम गर्ने महिलालाई अब अलिकति यस्तो लुगा खोलेर अब अलिकति समातेछ भने लडाएछ। लडाएपछि अब त्यो उसले छातीमा समात्यो, समाति छुट्याउन महिलाले सकेनन्, काम गर्ने यहीँ हुनुहुन्छ। अनि त्यो एकजना बा पनि हाम्रोमा बस्नुहुन्छ। अनि उसले चाहिँ छुट्याउनु खोज्दा नसकेपछि अब त्यो माने धकेला धकेल अब पाटपिट भएछ क्या त्यो। उनले पनि तपाईँको पिटे, उनले पनि चोट, बुढा मान्छे चोट लागिरहेछ। त्यसो गर्दाखेरि उनले त्यो अब आवेशमा पिटेको चाहिँ देखिन्छ भनौँ न, दागहरू सबै छ। अब त्यो चाहिँ कस्तो भने नियतवश नभइकन अब त्यो संवेगले त्यो कुरा ल्याइदियो।
घटनापछि इलाका प्रहरी कार्यालय इटहरीमा दुवै पक्षबीच छलफल भए पनि पीडित परिवारले सेन्टरलाई कानूनत कारबाहीको माग गरेका छन्। यस्तै इटहरीमा सञ्चालित अटिजम सेन्टरमा रहेका बिरामीलाई गरिने स्याहार सुसार, व्यवहार र उपचारको विषयमा सरकारवाला निकायहरूले अनुगमन गर्नुपर्ने समेत पीडित परिवारको माग छ। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सबैभन्दा बढी घुम्न आउनेहरू भारतीय रहँदै आएका छन्। खास गरी सीमा क्षेत्रका बजारहरूमा खानपिन र रमाउन आउने भारतीय झन् धेरै छन्। बेलैया नाकाबाट मात्रै एक वर्षमा भारतीय नागरिक सवार 4,73,568 साना ठूला सवारी नेपाल आएका छन्। एक रिपोर्ट।
नेपाल घुम्न आउने भारतीय नागरिकको संख्या उच्च रहँदै आएको छ। छिमेकी देश त्यसमा पनि भिजा नै नलगाई निर्बाध आवजावत गर्न पाउने सहजताले नेपाल भ्रमण भारतीय पर्यटकको रोजाइमा पर्ने गरेको छ। विशेष गरी रूपन्देही क्षेत्रमा भारतीय पर्यटकको आवतजावत बढ्दो क्रममा रहेको छ। नजिकका बजारमा आउने अधिकांशले निशुल्क भन्सार सुविधा मात्रै लिन्छन् भने टाढाका पर्यटकीय गन्तव्यमा पुग्नेले सवारी साधनको प्रकृति हेरेर शुल्क तिरेर अस्थायी पैठारी सुविधा लिन्छन्। भैरहवा भन्सार कार्यालयको तथ्याङ्क अनुसार दैनिक रूपन्देहीको बेलहिया नाका हुँदै सवारी साधन लिएरै कम्तीमा दैनिक साना ठूला गरी करिब 1300 सवारीहरू नेपाल आउँछन्। भैरहवा, बुटोल, लुम्बिनी सहित मुलुकका अन्य पर्यटकीय गन्तव्यमा घुम्न जानका लागि भारतीयहरू सवारी साधन लिएर नेपाल आउने गरेका हुन्। कतिपय नेपालमा व्यापार व्यवसाय र मजदुरीका लागि पनि आउँछन्। गत आर्थिक वर्ष 2081-82 को तथ्याङ्क अनुसार बेलहिया नाकाबाट मात्रै एक वर्षमा भारतीय नागरिक सवार 4,73,538 साना ठूला सवारी नेपाल आएका छन्। भन्सार सुविधा लिनेको अवस्था।
भन्सार सुविधा लिएका सवारीहरू कार, जीप, मोटरसाइकल र बस एक वर्षमा 3,51,748 भैरहवा र आसपासका बजारमा आएका छन्। भन्सार सुविधा लिएका सवारी नजिकको बजारसम्मका लागि आउन पाउँछन्। यस्ता सवारीले शुल्क तिर्न पर्दैन। भन्सारका अनुसार यस्ता सवारी दैनिक 900 बढीको हाराहारीमा प्रवेश गर्छन्। अस्थायी पैठारी शुल्क तिरेर 1,21,790वटा सवारी नेपाल आएका छन्। यस हिसाबले भन्सार शुल्क तिरेरै दैनिक 300 बढी सवारीमा भारतीयहरू बेलहिया नाका हुँदै नेपाल आएको देखिन्छ। भैरहवा भन्सारका अनुसार बस तथा मिनी बस, कार, जीप र भ्यानको अस्थायी पैठारी सुविधा लिँदा दैनिक 600 र मोटरसाइकलको दैनिक 200 रुपैयाँ तिर्नुपर्छ।
भारतबाट आउने अधिकांश गाडीहरूमा चाहिँ हामीले चाहिँ दुई किसिमकाले ट्रिटमेन्ट गर्छौँ। एउटा नेपाल सरहदभित्र प्रवेश गरेर नेपालमा बास बस्ने गाडीहरूले दैनिक रूपमा चाहिँ नेपाल सरकारले तोकेको चाहिँ महसुल दरको किसिमले चाहिँ राजस्व तिर्नुपर्छ। जुन गाडीहरू चाहिँ वर्षमा 30 दिनभन्दा बढी नेपाल बस्न पाउँदैन, 30 दिनसम्म चाहिँ दैनिक रूपमा अस्थायी पैठारी महसुल तिरेर नेपाल चाहिँ प्रवेश गर्न पाउँछन्। तर नजिकको बजार पुगेर सोही दिन फर्किने चाहिँ पर्यटक गाडीहरूको लागि हामी सुविधा लिन्छौँ। हामीले चाहिँ त्यही किसिमले गर्ने हो।
भारतीय पर्यटक कति र कसरी आउँछन् नेपालमा? कुन कुन क्षेत्र पर्छ रोजाइमा? बेलहिया नाका हुँदै सवारी बिनै दैनिक 400-500 हाराहारी भारतीय पर्यटक भित्रिन्छन्। सवारी लिएर नेपाल प्रवेश गर्ने भारतीयहरूको मुख्य गन्तव्य भनेकै लुम्बिनी, भैरहवा आसपासका क्यासिनो र स्पा हुन्। केही संख्यामा रोजगारीका लागि आउँछन् भने केही व्यापारी गर्न आउँछन्। कतिपय विवाह, व्यावसायिक प्रवर्धन, खान बस्न र रमाउन आउने गरेका छन्। भन्सार शुल्क तिरेर सवारीमा आउने धेरै पर्यटक लुम्बिनी घुमेर पाल्पा, पोखरा, चितवन, मुक्तिनाथ, काठमाडौँसम्म पुग्ने गरेका छन्। सडक सञ्जाल सुधार, भारतीयहरूलाई गर्ने व्यवहारमा सुधार र अनलाइन भुक्तानीको व्यवस्था भए पर्यटकहरू थप बढ्ने व्यवसायीहरू बताउँछन्।
सबभन्दा बढी हामीलाई हाम्रो पेसालाई, हाम्रो पर्यटन व्यवसायलाई लगानी गर्ने भनेको भारतीय पर्यटकहरू। भारतीय पर्यटकहरूलाई चाहिँ हामीले कुन कुन सेवा सुविधा दिन सकिन्छ भन्ने कुरामा हामी पर्यटन व्यवसायी मात्रै होइन, राज्य पनि यसमा चाहिँ अलिक बढी चाहिँ चासोले राज्यले चासो दिनुपर्छ जस्तो लाग्छ।
इन्डियाबाट नेपालमा आउने टुरिज्महरू म्याक्सिममै हुन्छन्। खास गरेर हाम्रो भैरवा लुम्बिनी क्षेत्रमा धेरै आउने भनेकै इन्डियन टुरिज्म हुन् र दिनमा लगभग केही नभए पनि 1200देखि 1500सम्म टुरिज्महरू भित्रिरहेका हुन्छन्।
भारतीय पर्यटकले गुलजार रूपन्देही। खासमा सीमा क्षेत्र र नेपालका मुख्य धार्मिक पर्यटकीय गन्तव्यहरू भारतीय पर्यटकले नै धानेका छन् भन्दा हुन्छ। व्यवसायीको कुरा मान्ने हो भने तेस्रो मुलुकका भन्दा भारतीय पर्यटक बढी खर्चालु समेत हुन्छन्। त्यसैले होला रूपन्देहीका सीमा क्षेत्रमा तारे होटेलदेखि ससाना रेस्टुरेन्ट अधिक खुलेका छन्। यस्ता होटल तथा रेस्टुरेन्टमा भारतीय पर्यटक बढी भेटिन्छन्। अन्य मुलुकका पर्यटकलाई जस्तो भारतीयलाई नेपाल प्रवेशमा भिजा लगायतका झन्झटिला प्रक्रिया पूरा गर्नु पर्दैन। त्यसैले पनि 1.5 अर्ब जनसङ्ख्या भएको मुलुक भारतबाट 3% मात्रै पर्यटक भित्र्याउन सक्दा समेत नेपालले पर्यटनबाटै मनग्गै लाभ उठाउन सक्ने व्यवसायी बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा
This is the world's #1 best man shampoo. All new Clear Men.
ANFA under 16 youth लिगमा सोमबार भएको खेलमा चर्च बोइज युनाइटेड क्लब र new road corner team NRT बराबरी खेलेका छन्। चर्च बोइज युनाइटेड क्लबले अग्रता जोगाउन नसक्दा एनआरटीले स्थित अङ्क बाँडेको हो। साधुपाडा स्थित एन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा दोस्रो खेलमा चर्च बोइजले एनआरटीसँग 1-1 को बराबरीमा रोकिएको थियो। एनआरटीका निरञ्जन दुलालले गोल फर्काएका हुन्। अर्को गोल आत्मघाती भएको थियो। बराबरीको नतिजासँगै चर्च बोइजले चौथो स्थानमा उक्लिने अवसर प्राप्त गरेको थियो। एनआरटीले जारी लिगमा 3 जित 4 बराबरीको नतिजा सामना गर्दा 6 खेलमा भने हार बेहोरेको छ। चर्च बोइजले भने 7 जित 3 बराबरी र 3 हार बेहोरेको छ। समान 13 खेलबाट मच्छिन्द्रको 28 अङ्क छ भने फ्रेन्च 26 अङ्कसहित पाँचौं स्थानमा छ। त्यसबाहेक मच्छिन्द्रले 8 जित र 2 हारको नतिजा सामना गरेको छ। फ्रेन्चले पनि 8 जित 2 बराबरी र 3 हार सामना गरेको छ। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। मदन भण्डारी फाउन्डेसन मार्फत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा आउने चाहनामा ओली थप क्रुद्ध, फाउन्डेसन विरुद्ध चर्को आक्रोश, मागी खाने भाँडो बन्नेमा चिन्ता।
पार्टीप्रति निष्ठा होइन, आन्दोलनप्रति निष्ठा होइन, व्यक्ति।
पार्टी एकताको रफ्तार बढाउन भन्दै माओवादी वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ चर्को दौडधुपमा झलनाथसँग पनि पार्टी एकता प्रस्ताव, श्रेष्ठको सक्रियताबारे माओवादी पनि अनभिज्ञ।
कम्युनिस्ट पार्टी निर्माण गर्ने आधारहरू के हुन सक्छन् भन्ने बारेमा चारवटा आधारहरूको बारेमा हामीले छलफल गर्यौँ।
रवि लामिछानेलाई थुनामुक्त गर्न जिल्ला अदालत रूपन्देहीद्वारा अस्वीकार, बिगो बराबरको धरौटी बुझाए पनि छुटेनन्, जिल्लाको आदेश विरुद्ध उच्च जाने बाटो भने खुला।
निवेदन माग बमोजिमको ब्याङ्क ग्यारेन्टी लिई तारिफ राख्न मिल्ने देखिएन, कानुन बमोजिम गर्नु भन्ने आदेश भएको छ।
गण्डकी सरकारले गर्यो 7 निर्देशनालय सहित 185 कर्मचारीको दरबन्दी खारेज, खर्च कटौती गर्ने रणनीति अपनाइएको दावी, सेवा प्रवाहमा कुनै प्रभाव नपर्ने मुख्यमन्त्रीको जिकिर।
गण्डकी प्रदेशभित्र अब कुनै पनि मन्त्रालय अन्तर्गत निर्देशन हुँदैन।
र रूपन्देही बन्यो भारतीय पर्यटकका कारण गुलजार, एक वर्षमा 4,73,000 बढी सवारी नेपाल प्रवेश गरेको तथ्याङ्क सार्वजनिक, व्यवहारमा सुधार र अनलाइन भुक्तानीको माग।
हामीलाई हाम्रो पेसालाई, हाम्रो पर्यटन व्यवसायलाई लगानी गर्ने भनेको भारतीय पर्यटकहरू।
न्यूज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्न, विद्यालय शिक्षा विधेयकमा निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाइने भन्ने मुद्दामा निजी विद्यालय सञ्चालकहरूको विरोध जनाएका छन्। शिक्षालाई अनन्तकालसम्म नाफा कमाउने क्षेत्र बनाइरहनु उपयुक्त हो, हो भन्नेले तालीमा, होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रकारमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्याहरूको गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।